25 होइन, 19:25, माफ गर्नुहोस्, 19 अध्यायको, यो अय्यूब 19 अध्यायको 25 पद हामीले पढ्यौँ। त प्रभुलाई धन्यवाद होस्। आजको क्यालेन्डरको वचन यहाँनिर केही खण्डहरू छन् है, यहाँनिर केही खण्डहरू छन्। विशेष गरिकन उनी किनकि म जान्दछु भनेर पहिलो खण्डमा छ। हामीलाई विभिन्न परिस्थिति ल्याइकन मानिसलाई जान्ने बनाउने परमेश्वर हुनुहुन्छ पहिलो नम्बरमा, किनभने उनले जान्दै आए। यसै त उनले जानेका थिए, सुनेर जानेका थिए, तर उनलाई चाहिँ जान्ने तुल्याउने परमेश्वर हुनुहुन्छ। यहाँ अय्यूब नाम गरेका व्यक्ति सबैले हामी चिन्छौँ, बाइबल पढ्नेलाई थाहा हुन्छ, तर जसले बाइबल पढ्नु भएको छैन, एकजना यस्ता अय्यूब नाम गरेका व्यक्ति थिए, उनी चाहिँ कस्ता व्यक्ति रहेछन् भनेर अय्यूब 1 अध्यायमा उनको परिचय दिएको छ। अलिकति त्यस परिचयलाई पनि जसले बाइबल पढ्नु भएको छैन त यहाँहरूलाई यो परिचय पनि दिउँ कि यिनी अय्यूब नाम गरेका व्यक्ति हुन्, उनको स्वभाव, उनको परिवार कस्तो थियो रहेछ भन्ने कुरा चाहिँ अलिकति हामी पढ्छौँ। यहाँ 1 र 2 पदलाई पढ्दा थाहा हुन्छ, यति नै हामी पढ्छौँ। उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो, अनि जो मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। है, यी व्यक्ति यस्ता थिए। है, त अरू परिवारको विषयमा यहाँ परिचय दिएको छ। अनि उनी चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए भनेर पनि बताइएको छ। है, अब यी अय्यूब व्यक्तिलाई परमेश्वरले शैतानसँग एउटा गर्व गर्ने कारण तुल्याउनु भएको हामी त्यहाँनिर देख्छौँ। है, अनि त्यसो हुँदाखेरि उनी कष्टमा भएर जानु पर्यो। धेरै ठुलो अप्ठ्यारो परिस्थिति, जहान परिवारदेखि लिएर उसको व्यक्तिगत जीवनमा अनि उनका पारिवारिक जीवनमा भएका सबै धन सम्पत्तिदेखि लिएर उनको व्यक्तिगत स्वास्थ्य पनि बिग्रेर एकदमै कष्टमा भएर जानु पर्यो। है, ठुलो कष्टमा भएर जानु पर्यो। अनि उनका साथीहरू आएर पनि साथीहरूले पनि उनलाई नै दोष लगाउने कार्य जस्तो गरे। तर उनले चाहिँ आफ्ना उद्धारक परमेश्वरको विषयमा म जान्दछु भनेर भन्न सुरु गरे। है, यो चाहिँ कष्टको पट्टीमा गएर जान्न सके। उनले के भनेका थिए भनेदेखि 42 अध्यायमा पुग्दाखेरि, 42 अध्यायको 5 पदमा पुग्दा उनले भनेका छन् कि यस प्रकारले भनेको हामी पाउँछौँ, म तपाईँको विषयमा सुनेर मात्रै जानेको थिएँ भनेर भन्छन्। है, पहिले सुनेर जानेका थिए, तर अब भोगेर जान्ने उहाँलाई चाहिँ बनाउनु भएको रहेछ। है, यहाँनिर के भन्छ भनेदेखि, मैले तपाईँको विषयमा कानले सुनेको मात्र थिएँ, सुनेको थिएँ, तर अहिले मेरा आँखाले तपाईँलाई देख्दैछ। है, अब देखि जान्ने, है, म जान्दछु भनेर भनेको चाहिँ देखेर जान्ने, है, आत्मिक आध्यात्मिक आँखाले पनि देख्ने अनि शरीरमा भोगेर प्रत्यक्ष रूपमा पनि देखेकै अनुभवमा लाने परमेश्वर हुनुहुन्छ। अनि अय्यूबलाई त्यो बाटोबाट भएर लैजानुभयो। अनि यो अध्यायमा, यो खण्डमा, यहाँनिर 19 अध्यायमा चाहिँ कस्तो कुराहरू छ त्यहाँनिर हेर्दा हामी थाहा पाउँछौँ कि यहाँ बिल्दद भन्ने एकजना व्यक्ति उनका साथी छन्, उनले गरेको कुराको खण्डन गर्दै उनले भनिरहेका छन्। है, भनिरहेका छन्। उहाँलाई चाहिँ परमेश्वरले यो निश्चयता पनि दिनुभएको छ कि 6 पदमा यस प्रकारले भन्छन्, अब यो जान, यो चाहिँ 19 अध्यायको, अय्यूब 19 अध्यायको 6 पदमा हामी पढिरहेका छौँ। अब यो जान परमेश्वरले नै मलाई पछाड्नु भएको हो र आफ्नो सासले, आफ्नो जालले मलाई चारैतिरबाट घेर्नु भएको हो। है, अझ यसरी उनले साथीहरूलाई पनि यो जानकारी दिँदैछन्। है, मलाई चाहिँ परमेश्वरले नै यो बाटोबाट भएर जान दिनुभएको हो, एउटा उद्देश्य राखेर जान दिनुभएको छ। अनि म जान्दछु अन्तिम समयमा चाहिँ है यही मेरा उद्धारक चाहिँ खडा हुनुहुन्छ, अरू कोही मानिस हुँदैन, मेरा उद्धारक जीवित हुनुहुन्छ भनेर उनले भन्नुहुन्छ। है, उद्धारक, अनि यो उद्धारक चाहिँ सब सारा विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ नै प्रत्येक व्यक्तिका व्यक्तिगत जीवनका उद्धारक हुनुहुन्छ। है, यहाँ अय्यूबले यही कुरा भनेका छन् 25 पदमा, 19को अय्यूब 19 अध्यायको 25 पदमा, किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। है, यहाँ यो कुरा गरेर चाहिँ उहाँले सुरु गर्नुभएको छ। अब तपाईँ हामीलाई पनि यी कुराहरूले यिनै कुराहरू सिकाउँछन्। आज हामी पनि अय्यूब जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। कति सिधा चालकाहरू थियौँ, कति सोझा मनकाहरू थियौँ, कति धर्मी मान्छेहरू पनि थियौँ होला। तर परमेश्वरले तपाईँ हामीलाई जुनसुकै जस्तो हाम्रो अवस्था छ त्यो अवस्था अनुसार कसरी चाहिँ हामी देख्ने बन्न सक्छौँ, कसरी हामी चाहिँ यो उद्धारक जीवित हुनुहुन्छ भन्ने कुरा जान्न सक्छौँ, त्यसरी नै हाम्रो अवस्था अनुसार उहाँले चाहिँ लिएर जानुहुँदो रहेछ है। हाम्रो अवस्था अनुसार उहाँले लिएर जानुहुँदो रहेछ। हाम्रो जीवनमा यो काम उहाँले सुरु गर्नुभएको छ। अनि हामीलाई यो कुराको निश्चयता हुनुपर्छ कि उहाँले सुरु गर्नुभएको काम हामीलाई दुःख सुख भोगीको बाटोबाट भएर लिएर गएर उहाँले पुरा गर्नुहुन्छ। फिलिपी 1:6 प्रभुको दास पावलले भन्नुहुन्छ, जुन असल काम उहाँले तिमीहरूमा सुरु गर्नुभएको छ त्यो उहाँले पनि यसरी भन्नुहुन्छ, म यस कुरामा निश्चित छु भनेर भन्नुहुन्छ है। त्यसैले हामी पनि यी कुराहरूमा निश्चित हुनुपर्छ। यो आध्यात्मिक जीवनको व्यक्तित्व हामीलाई चाहिँ ठिक टुङ्गोमा पुर्याउनको लागि परमेश्वरले भिन्न भिन्न प्रकारका बाटोबाट भएर, भिन्न भिन्न प्रकारका परिस्थितिहरूबाट भएर लानुहुन्छ, तर लाने टुङ्गो चाहिँ एउटै हो। तब हामी पृथ्वीभरका सबै मानिस जातिको उद्धारक एउटै हुनुहुन्छ, सृष्टिकर्ता एउटै हुनुहुन्छ, अनि उद्धारकर्ता पनि यही एउटै परमेश्वर हुनुहुन्छ। अनि उहाँले भिन्न भिन्न प्रकारले तपाईँ हाम्रो शारीरिक स्वभाव, शारीरिक प्रकृति, अवस्था अनुसार चाहिँ दुःख सुखको बाटोबाट भएर लिएर जानुहुन्छ। तर हामीलाई यस कुराको निश्चयता प्रभु येशू जो मध्यस्थकर्ता हुनुहुन्छ, प्रभु येशू जो उद्धारक हुनुहुन्छ, उहाँद्वारा हामीलाई दिइएको छ है। फिलिपी 1:6 पनि यो कुरा प्रभुको दास पावलले भन्नुभएको छ। यस कुरामा म निश्चित छु कि जुन असल काम तिमीहरूमा उहाँले सुरु गर्नुभएको छ त्यो चाहिँ ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। उहाँको आगमनको दिनसम्म त्यो उद्धारको काम अथवा असल काम जो सुरु गर्नुभएको छ त्यो चाहिँ उहाँले पुरा गर्नुहुनेछ है, पुरा गर्नुहुनेछ। त्यसकारण आज तपाईँ हामी पनि निर्धक्क भइकन हाम्रो जीवनमा सुरु गर्नुभएको उहाँको उद्धारको कामलाई आज ध्यानसँग हेरिरहनुपर्छ है। उहाँको उद्धारको काम चाहिँ लगातार भइरहेको छ है। हामी उद्धार पायौँ अनि सकियो, अबदेखि हामी ढुक्क बसे हुन्छ, हामी स्वर्ग जाने निश्चयता भइगयो, अब प्रभुलाई धन्यवाद भन्दै एकदमै जसो मन लाग्यो त्यसै गरेर जिउन हामी सक्दैनौँ है। किनभने यो काम चाहिँ अन्धकारको बिचमा है, शत्रुको बिचमा गर्नुभएको छ। तपाईँ हाम्रो वरिपरि अनि हामी हाम्रो आत्माको वरिपरि जो नाशवान शरीर नै चाहिँ एउटा शत्रुको रूपमा हाजिर छ भनेदेखि यो काम चाहिँ सुरुवात भएको काम मात्रै हो, यो पुरा भएको काम छैन। त्यसैले यो उद्धारकले प्रभुको आगमनको दिनसम्म यो परमेश्वरले पुरा गर्नुहुने छ यो कामलाई है। त यो काम कहिलेदेखिको सुरु थियो भन्दाखेरि चाहिँ एफिसी 2 अध्यायको 10 पद अनुसार यो चाहिँ संसारको उत्पत्ति अघि ठहराइएको काम है। यहाँनिर लेखिएको छ एफिसीमा पनि। यहाँ पहिले हामी एउटा पढ्छौँ फिलिपीको पुस्तकमा, यहाँ भनेको छ, यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुन्छ है। अब हामी जो कोही जहाँ कहीँ छौँ निर्धक्कसँग बसेर को सम्बन्धमा ध्यानसँग रहेर उहाँको योजना बुझ्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। अनि यो चाहिँ कहिलेदेखि थियो भन्दाखेरि चाहिँ हामीलाई एफिसी 2 अध्यायको 10 पदले यो कुरा सिकाउँछ। यहाँनिर बताएको छ कि हामी ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी, उहाँद्वारा बनाइएका, उहाँ हाम्रा उद्धारक हुनुहुन्छ है। यो उद्धारक जो परमेश्वरले हामीलाई एउटा उहाँको हातद्वारा एउटा भाँडा, एउटा पात्र बनाउनु भएको छ। एफिसी 2 अध्यायको 10 पदलाई म पढिरहेको छु। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ है। यो परमेश्वरको योजना, परमेश्वरले कुन कामहरूबाट, जसरी अय्यूबको जीवनमा अब कसरी जानुपर्छ, कसरी यो दौड पुरा गर्नुपर्छ, कसरी चाहिँ अन्तसम्म चाहिँ धीरज धर्नुपर्छ भनेर अय्यूबलाई धीरज धर्ने मार्गको विषयमा परमेश्वरले सिकाउनु भएको छ। तर के अय्यूब अधीरजी भएको कारणले हो र? तर हरेक कुरा योजनासहित हुन्छ।
अनि के प्रभु येशू संसारमा आइकन मेरा हाम्रा निम्ति नमुना छोड्दै दुःख भोग्नुभयो? के उहाँले गर्नुभएको कष्टको कारण दुःख भोग्नुभएको हो र? है, उहाँको योजना छ है, प्रभु येशू दुनियाँमा आउनु, बलिदान हुनुमा योजना परमेश्वरको थियो। अनि हरेक व्यक्ति जो तपाईँ हामी छौँ, हरेक व्यक्तिले केही न केही कष्ट भोगाई, दुःख हन्डर परिस्थितिबाट भएर जानुपर्छ। त्यो त परमेश्वरको महान उद्देश्य अनुसार हो, महान योजना छ त्यहाँनिर है। त्यसले उहाँको हातद्वारा तयार पारिएका, उहाँका हातका कारिगरी भएको हुनाले यो असल कामहरूका निम्ति हामीलाई प्रयोग गर्नका निम्ति, जसरी अय्यूबलाई एउटा धीरजको नमुना बनाउनको निम्ति परमेश्वरले समग्र मानिस जातिका निम्ति तयार पार्नुभयो है, धीरजको नमुनाको निम्ति। यस्तै प्रभुका अरू दासहरू छन् है। प्रभुको दास मोसालाई नम्रताको नमुनाको लागि तयार पार्नुभयो, अय्यूबलाई धीरजको नमुनाको लागि तयार पार्नुभयो। अब यस्ता पावललाई चाहिँ मण्डली दर्शन प्रकाशका कुराहरू, स्वर्गीय दर्शनका कुराहरू, आज संसारका सबै उच्च अधिकारी, उच्च दर्जाका राजा महाराजाहरूको बीचमा राज्यको सुसमाचार सुनाउनको निम्ति, परमेश्वरको महानता प्रकट गर्नको, घोषणा गर्नको निम्ति पावललाई तयार पार्नुभयो। यस प्रकारले परमेश्वरले हरेक पात्रलाई तयार पार्नुभएको छ। अनि अय्यूबलाई पनि यो कुरा जान्ने तुल्याउनको लागि, यो कुरा मान्ने तुल्याउनको लागि परमेश्वरले अय्यूबलाई एउटा धीरजको नमुना बनाउनको निम्ति उहाँले एउटा महान योजनासहित त्यो काम गर्नुभएको है। किनभने मान्छे धर्मी जन हुँदैखेरि धर्मीजनलाई चाहिँ झन धेरै कष्ट आइपर्छ, किनभने त्यो धर्मीजनलाई अझै धर्मी होस् र अझै अरूका निम्ति नमुना बनोस्, अरूका निम्ति साहस र हिम्मतको कारण बनोस् भनेर चाहिँ धर्मीजनलाई यो पृथ्वी तलमा कष्ट राखिएको हुन्छ है। अनि यहाँ तपाईँ हाम्रो मनमा प्रश्न नहोस्, धर्मीजनलाई अब यहाँ पहिले पहिले हाम्रो समयमा हामी उद्धार पनि पाएका थिएनौँ, त्यतिखेरको समयमा भन्दै धर्म गरे मर्म हुन्छ, पाप गरे फलिफाप हुन्छ भनेर चाहिँ ठट्टा गर्दै गर्दै मानिसहरूले गिल्ला गर्दै गर्दै जान्थे है। त धर्म गरेमा मर्म पर्छ अरे, तर शर्म पनि पर्छ, तर पाप गरेमा फलिफाप हुन्छ भन्दै एकदम हल्का तरिकाले मानिस विनाशमा गइरहेको हुँदो रहेछ। तर परमेश्वरले धर्मीजनलाई सबै प्रकारका अप्ठ्यारा परिस्थितिहरूमा लिएर जानुहुन्छ, तर ती सबैबाट छुटकारा पनि उहाँले नै दिनुहुन्छ। बाइबलमा त्यो कुरा लेखिएको छ। त्यसकारण यो सत्य कुरा रहेछ। आजको दिनसम्म हामीलाई पनि सुख दुःख भोगी मानिस अन्तर्गत राख्नुभयो र परमेश्वर साँच्चै जीवित हुनुहुन्छ। तर उहाँको आवाज सुन्नको लागि चाहिँ हामीले उद्धार पाएको दिनदेखि नै सिक्नुपर्छ। उहाँले भिन्न भिन्न प्रकारले हामीसँग बात गर्नुहुन्छ, रोग बिमार कष्टहरूको द्वारा, पीडाहरूको द्वारा है बात गर्नुहुन्छ। यहाँ अय्यूबले नै यो कुरा अय्यूबकै पुस्तकमा एउटा कसले भनेका छन्, आउनुहोस् त 34 अध्यायमा परमेश्वर भिन्न भिन्न प्रकारले बात गर्ने परमेश्वर हुन्छ। त्यसरी किनभने हामीलाई ठिक बाटोमा हिँडाउन, सच्याउन, सुधार्न अनि अरूका निम्ति नमुना बनाउन हामी आफैलाई व्यक्तिगत जीवनमा पनि फाइदा छ अनि अरूका निम्ति पनि एउटा बाटो बन्दै जान्छ। त्यसैले परमेश्वरले यसरी बोल्नुहुन्छ, धेरैपल्ट बोल्नु हुँदो रहेछ परमेश्वर। परमेश्वर 33:14 पद पढिदिनुहोस् त, एकपल्ट दुईपल्ट पनि बोल्नु हुँदो रहेछ। 33:14 पद, अय्यूब 33 अध्यायको 14 पद पल्टाउनु भएको छ भने पढिदिनुहोस् त।
किनकि परमेश्वर एकपल्ट दुईपल्ट बोल्नुहुन्छ, तर मानिसले चालै पाउँदैन।
चालै पाउँदैन।
सपनामा, रातको दर्शनमा, मानिसहरू मस्त निन्द्रामा परेको बेलामा,
15 रातको दर्शनमा मानिसहरू मस्त निद्रामा परेको बेलामा,
ओछ्यानमाथि उँघ लागेका बेलाहरूमा।
ओछ्यानमाथि उँग लागेको बेलामा पनि। अनि अझै 16-17 पनि भनिएको छ,
तब सबै उहाँले मानिसहरूका कानहरू खोल्नुहुन्छ र तिनीहरूको शिक्षामा मोहरछाप लाउनुहुन्छ, मानिसलाई त्यसको कामबाट हटाउनलाई र घमण्ड मानिसबाट लुकाउनलाई।
खोल्नुहुन्छ। 17 हटाउनलाई, लुकाउनलाई है, हर प्रकारले बोल्नुहुन्छ, आफैद्वारा अनि परिस्थितिद्वारा, रोगव्याधिको कष्टको द्वारा, भिन्न भिन्न परिस्थितिद्वारा पनि बोल्नुहुन्छ। अझै के को लागि रहेछ 18 पद पनि पढिदिनुहोस् त।
उहाँले त्यसको प्राणलाई खाडलबाट र त्यसको जीवनलाई तरवारले नाश हुनदेखि रोकिराख्नुहुन्छ।
यो कष्टको परिस्थितिमा लगिसकेपछि अब जीवन, यो आत्मिक जीवन जो छ यो अनन्तकाल, यो शरीरबाट दिवंगत भइसकेपछि, यो नाशवान शरीरबाट जो अनन्तका आत्मा छ यो छुट्टिसकेपछि चाहिँ उसका लागि कुनै उद्धारको उपाय छैन। त्यसै कारण यो शरीरमा हुँदा बहुतै कष्टहरू ल्याइकन, परिस्थितिहरू ल्याइकन परमेश्वरले तपाईँ हामीलाई उद्धार गरेरै छाड्नुहुन्छ। उद्धार भन्ने कुरा मौखिक रूपमा बोलेर जानेर, बाइबल पढेर जानेर पाइने कुरा उद्धार होइन। उद्धार भनेको चाहिँ पूर्ण रूपले खराबीलाई घिन गरेर खराबीबाट पूर्ण रूपले मुक्त हुनको लागि गरिएको एउटा आध्यात्मिक जीवनको अभ्यास हो। त्यस कारणले गर्दाखेरि मानिसलाई नाशवान शरीरमा सबै कुराको पुगीसरी भइपरि आउने परिस्थितिमा सबै कुराको भरपुरी है, बाह्य रूपमा धन सम्पत्तिको भरपुरी, भित्री रूपमा शरीरमा बल, तागत, शक्ति, स्वास्थ्य, सुन्दरता अनि सबै प्रकारका भरपुरीका कुराहरू हुँदाखेरि परमेश्वर को हो, परमेश्वर कहाँ छ र, म केही कुछ हुँ, म सबै थोक हुँ, म जे पनि गर्न सक्छु, मेरा लागि कुनै आश्रय, कुनै प्रकारको शरण चाहिँदैन भन्ने विचारहरू जो नाशवान शरीरमा भएर शैतानले हालेको हुनाले मानिसलाई यी सबै विचारहरूबाट पनि मुक्त गर्ने उद्धारकले विभिन्न परिस्थितिमा लिएर जानुहुन्छ र मान्छेलाई कष्टको भट्टीमा जाँच्नुहुन्छ है। प्रभुले मान्छेलाई यस प्रकारले यशायाको पुस्तकमा पनि भन्नुभएको छ, 48 अध्यायको यशाया 48 अध्यायको 10 र 11 पदमा परमेश्वरले सबै थोक मानिसलाई दिनुभयो, तर एउटा कुरा नदिनको लागि त्यो कुरा भनेको चाहिँ परमेश्वरको महिमा हो है। परमेश्वरको महिमा मानिसले पनि लिन खोज्छ, तर मानिसमा भएर लिन चाहेको चाहिँ शैतानले हो है। परमेश्वरको महिमा लिन चाहेको चाहिँ शैतानले हो। अनि जब मानिसको शरीरमा भएर परमेश्वरको महिमा शैतानले लिन चाहन्छ, तब परमेश्वर अरू कसैलाई पनि आफ्नो महिमा दिन चाहनुहुन्न अनि कष्टको भट्टीमा भएर जान दिनुहुन्छ। पढ्नुहोस् त,
तिमीलाई नाश नगरूँ भनेर।
होइन, 48 अध्यायको 10, हेर मैले तिमीलाई खारेको छु,
हेर, मैले तिमीलाई खारेको छु, तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीबाट चुनेको छु।
चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीबाट चुनेको छु है, कष्टको भट्टीबाट चुनेको छु। अब तपाईँ हामीले प्रभुलाई विश्वास गरेका हौँला, अनि प्रभुलाई विश्वास गरेर हामी प्रभुलाई महिमा आदर दिँदै भक्ति प्रशंसा गर्दै गइरहेका हौँला, प्रभुको सेवा ठिकसँगले गरिरहेका हौँला, तरै पनि अरू कष्टहरू थपिएर आउँदैछन् है। अनि त्यहाँ प्रश्न चिन्ह उठाइदिन्छ शैतानले चाहिँ। त्यतिखेर के भन्छ भने, तैँले यति साह्रो परमेश्वरको भक्ति गरिस्, तैँले के पाइस्, हेर तँलाई दुःख भइरहेको छ, कष्ट भइरहेको छ, छोडिदे भन्न पनि सक्छ। यहाँ अयुबलाई त्यो कुरा भनेको थियो, अयुबलाई उसको श्रीमतीको द्वारा भनिएको थियो है। के भनिएको थियो? तपाईँ अझै पनि आफ्नो निष्ठामा रहिरहनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् र आफ्नो मर्नुहोस् भनेर अयुबको श्रीमतीले स्वयं भनी है। उनको हृदयमा अन्तस्करणमा पनि यस्तो आवाज आउन सक्छ। प्रत्येक व्यक्तिको व्यक्तिगत जीवनमा भित्र पनि शैतानले आवाज ल्याउन सक्छ, बाहिरबाट परिवारमा भएर, अरू आफन्तमा भएर, नाता कुटुम्बमा भएर हर प्रकारले हामीलाई परमेश्वरबाट अलग पार्न, परमेश्वरको महिमाबाट अलग पार्न, परमेश्वरलाई महिमा दिनबाट वञ्चित गराउन शैतानले अनेकौं जाल युक्ति रचेको हुन्छ। तर परमेश्वरले बनाउनु भएको सनातनको योजना हामीले भोगेर जानै पर्छ, भोगेर जानै पर्छ। त्यसैले अयुबले पनि यो बाटोबाट भएर जानु पर्यो अनि उनले यो कुरा जाने है। त्यहाँ अर्को 11 पद पनि पढाउँदै यशायाको किताबमा यो किन त्यसो गरेर जानुहुन्छ, परमेश्वरले किन कष्टको भट्टीमा लानु पर्यो आफ्नो प्यारो आफ्ना जनहरूलाई है, प्रियजनहरूलाई किन कष्टको भट्टीमा लानु पर्दो रहेछ। 11
33:11। उहाँले मेरा पाउहरू
33:11 होइन, यशायाको किताबमा हामी पढ्दै थियौँ, यशाया 48 अध्यायको 11 पद,
मेरो खातिर, मेरै खातिर
मेरो खातिर, मेरै खातिर म यो गर्नेछु,
म यो गर्नेछु, किनकि कसरी मेरो नाम अपवित्र ठहरियोस्
कसरी मेरो परमेश्वरको नाम पवित्र ठहरिन्छ, मानिसद्वारा नै परमेश्वरको नाम अपवित्र ठहरिन्छ। जब मानिस सब कुरामा भरपुरी हुन्छ तब परमेश्वरलाई कलङ्क लगाउनको लागि नाशवान शरीरमा भएर अभिलाषी बन्छ मान्छे। त्यसो भएको हुनाले मान्छे के हुन्छ, परमेश्वरको नाम अपवित्र ठहराउँछ।
अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन।
अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन। तपाईँ हामी अब प्रभुको कैदीहरू हौँ है, प्रभुमा बन्धनमा बाँधिएका छौँ, प्रभुको प्रेमको बन्धनमा हामीलाई उहाँले बाँध्नु भएको छ है। त्यसैले अब हामी चाहिँ के गर्न सक्दैनौँ, लापरवाही ढङ्गले आफ्नै निजी इच्छामा, आफ्नै कुइच्छाहरूमा चल्न सक्दैनौँ। यदि चल्यौँ भनेदेखि शैतान तुरुन्तै हाजिर भएर हामीलाई विनाश गर्न कोसिस गरिहाल्छ है। मानिसहरूको द्वारा अनि आफ्नै शरीरका अभिलाषाको द्वारा पनि हामी विनाशमा पर्न सक्छौँ। त्यसकारण हामी बडो ध्यानसँग एकदमै कैदी जस्तो भएर जिउनुपर्छ है, कैदी जस्तो भएर जिउनुपर्छ।
तर के का लागि? त्यो अनन्त महिमाका लागि, अनन्त शान्तिका लागि, अनन्त सुखका लागि, सदा सर्वदा रहिरहने सुखका लागि हो यो कुरा है। त्यसकारण तपाईँ हामी मानिस चाहिँ क्षणभरका पशु प्राणीहरू जस्ता होइनौँ है, कीट पतङ्गहरू जस्ता होइनौँ। मानिस चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वभावमा बनाइएको व्यक्तित्व भएको हुनाले मानिसले नै यस पृथ्वी तलमा कष्टको भट्टीमा भएर जानु पर्यो। अनि अझै धर्मीजनले अझै धर्मी हुनको लागि कष्टको भट्टीमै भएर जानुपर्छ है। त अय्यूबले त्यसरी जानु पर्यो। अनि उनले भन्छन्, अब अय्यूबको पुस्तकमा हामी फर्केर आउँछौँ, हाम्रो पाठमा 19 अध्यायको 25 पदमा यो चाहिँ उद्धारक भनेपछि प्रत्येक व्यक्तिका व्यक्तिगत जीवनका उद्धारक जो सृष्टिकर्ता स्वयं नै उद्धारक हुनुहुन्छ है, उहाँले उनलाई चिनेका थिए है। म जान्दछु यो मेरा उद्धारक जीवित हुनुहुन्छ, यो जीवित परमेश्वर तपाईँ हामीलाई सदा सर्वदा डोर्याउने अगुवा, हाम्रा मृत्युसम्म पनि अगुवा यहाँ जीवित परमेश्वर हुनुहुन्छ है। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। यो कुरा प्रमाणित भएको कुरा हो। धेरै मानिसहरूले यस कुरालाई जाने है, साधारण मान्छेहरूले त थुप्रैले जाने, तर ठुला बडा मान्छेहरू, केही सीमित मान्छेहरूले, ठुला बडा मान्छेले, राजा महाराजाहरूले पनि यस कुरालाई जाने। त्यसै कारण यो कुरा के थियो भन्दाखेरि चाहिँ यो चाहिँ जिउँदो परमेश्वरको जीवित काम थियो है, जीवित उद्धारक जो हुनुहुन्छ उहाँको जीवित काम थियो। त्यसै कारणले गर्दा यो कामको सम्बन्धमा संसारको सुरुदेखि नै, सृष्टिको सुरुदेखि नै परमेश्वरको काम पनि भइरह्यो, शैतान पनि त्यसको पछि लागिरह्यो, विद्रोह पनि गरिरह्यो, तर पनि यो जिउँदो काम, यो महान काम, यो परमेश्वरले सुरु गर्नुभएको काम भएको हुनाले कहिले पनि यो काम हटेर गएन, घटेर गएन। मानिसहरू त्यसमा पछि खाए, हटे, ठेस खाए, लोटे, तर परमेश्वरको काम चाहिँ जिउँदो रूपमा रहि नै रह्यो। त्यसै कारण यहाँनिर उनले जीवित परमेश्वर भने। अनि यो कुरालाई यहाँ 19 अध्यायको जीवित परमेश्वर जो हुनुहुन्छ, यो चाहिँ हामी दानिएलको पुस्तकमा पाउँछौँ, नबूकदनेसरको जीवनमा है। नबूकदनेसर यो जो छ, यिनको जीवनमा पनि उनले परमेश्वरको जीवितपना उपस्थिति अनुभव गरे है। दारा राजाले पनि दानिएलकै पुस्तकमा पाउँछौँ, उहाँले गरे। अनि उनीहरूले घोषणा गरे क्या, दानिएलका परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले भने। यसरी यस्ता ठुला बडा मान्छेलाई पनि परमेश्वरले काममा लाउनु भयो। सर्वसाधारण तपाईँ हामी जस्ता मान्छेको जीवनमा पनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित हुनुभएको छ। एकपल्ट हामी दानिएलको पुस्तकमा एउटा वचनलाई चाहिँ पढ्दैौँ है। दानिएल 4 अध्यायको 34 र 34-35 पदमा यो कुरा हामी पाउँछौँ कि किनभने यहाँ चाहिँ उनले नबूकदनेसरले आफ्नो जीवनको घमण्ड छोडेका थिएनन् है। एक दिन उनले ठुलो घमण्ड गरे, तर घमण्ड परमेश्वरका सामु कुनै प्राणीले पनि घमण्ड गर्न नपाओस् भनेर परमेश्वरले विशेष उद्देश्य राखिकन योजना बनाउनु भएको छ है। 4 अध्यायमा उनले मनमा यसरी घमण्ड गरेका थिए, तर मनभित्रै त्यो कुरा हुँदाहुँदै परमेश्वरबाट न्यायको हात आइहाल्यो। अनि उनलाई यो कुरा भनियो कि अब तपाईँ चाहिँ के हुनुहुन्छ। यहाँ उसले मनमा सोचेको कुरा के थियो भने परमेश्वरभन्दा माथि उसले आफैलाई नै ठुलो बनाइहाल्यो है। तर सबै कुरा चाहिँ परमेश्वरद्वारा दिएको थियो है। यो सोचेरै उसले पाप गरेको छ। त्यति गर्दाखेरि नै उनलाई यो कुरा भनियो। 29 र 30 पद पढ्नुहोस् त, 4 अध्यायको, दानिएल 4 अध्यायको 29 र 30।
12 महिनाको अन्ततिर
12 महिनाको अन्ततिर म पढ्दैछु।
बाबेलमा।
यो सबै राजा नबूकदनेसरमाथि आइपर्यो। 28 पद पढेँ मैले। 12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको दरबारमाथि घुमिरहेका थिए। राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ। यो भाषा कसको थियो? यो भाषा शैतानको भाषा हो। शैतानले के अरे राजा नबूकदनेसरभित्र पसेर मैले भन्ने शब्द ल्याएर चाहिँ मेरो लागि भन्ने कुरा ल्याएर चाहिँ उसलाई उभार्यो। त्यसो भन्दा भन्दै यो आवाज आइहाल्यो 31 पदमा, यो वचन राजाको मुखमा हुँदा नै स्वर्गबाट यसो भन्ने बाणी आइहाल्यो, हे राजा नबूकदनेसर, तिमीलाई यो भनिँदैछ, राज्य तिमीबाट लगियो। हेर्नुहोस् है त, अब मानिसको अहमपना, मानिसको घमण्ड, मानिसको आफ्नै सामर्थ्य आउँछ। यो राज्य दिने पनि परमेश्वर हुनुहुन्छ।
परमेश्वर सर्वोच्च परमेश्वर सबका परमेश्वर हुनुहुन्छ। रोमी 13 अध्यायको 1 पदमा हेर्नुहोस् त, उहाँ उच्च अधिकारी हुनुहुन्छ है। यहाँ विश्व ब्रह्माण्डका उच्च अधिकारी जो परमेश्वर हुनुहुन्छ त्यो उहाँ बाहेकको कोही पनि अधिकारी छैन है। रोमी 13 अध्यायको 1 पदमा यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यो अहिले हामीलाई बुझाउनको लागि यी कुराहरू छन् है। त्यसैले
हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्,
हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्,
किनकि कुनै अधिकारी छैन
किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन है।
जो परमेश्वरबाटको होइन, अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरेका हुन्।
जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका। यो नबूकदनेसर पनि परमेश्वरद्वारा नियुक्त गरिएका थिए। अब बुझिहाल्यो कि कुनै पनि व्यक्ति कहीँ पनि कसैले पनि परमेश्वरद्वारा नदिएसम्म अथवा माथिबाट नदिएसम्म कसैले पनि केही कुरा प्राप्त गर्न सक्दैन। पवित्र शास्त्रमा यो कुरा भनिएको छ अनि यो एकदम सत्य हो। हाम्रो हृदय अन्तस्करणले पनि यसमा बोझको साथमा यस विषयमा वकालत गर्छ है। त्यसै कारण अब यो नबूकदनेसरको जीवनमा घट्यो घटना, उनी चाहिँ जङ्गलमा पशु सरह हुनु पर्यो, घाँस खानु पर्यो, अनि अन्तमा फेरि परमेश्वरले त्यो बाटोबाट भएर लगेर फर्काएर नबूकदनेसरलाई फेरि आफ्नो स्थानमा ल्याउनु भएपछि है, स्थानमा ल्याउनु भएपछि 34 पदबाट उनले भन्न सुरु गरे। ल 34बाट सरासरी पढिदिनुहोस् त उच्च स्वरमा। 34बाट यसरी यस्तै भन्ने बनाउनलाई नै मानिसलाई भिन्न भिन्न परिस्थितिमा लानुहुन्छ है। यो
अनि ती दिनहरूका अन्तमा म नबूकदनेसरले आफ्ना आँखा स्वर्गतिर उठाए र मेरो समझ मकहाँ फर्केर आयो। अनि मैले परमप्रधानलाई धन्यको भने अनि उहाँको प्रशंसा गरेँ र आदर दिएँ, जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसको प्रभुता एउटा अनन्त प्रभुता हो र जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ।
हेर्नुहोस् त, यो कुरा प्रमाणित भयो है। अनि अझै पनि पढिदिनुहोस्, 36 पदसम्म पढौँ।
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनेका हुन्। अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छाअनुसार काम गर्नुहुन्छ। अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
भन्न सक्दछ है।
त्यही समयमा मेरो समझ मकहाँ फर्केर आयो अनि मेरो राज्यको महिमाका निम्ति मेरा आदर र तेज मकहाँ फर्केर आए। अनि मेरा सल्लाहकारहरू र मेरा प्रधानहरूले मलाई खोजे अनि म आफ्नो राज्यमा फेरि स्थापित भएँ अनि म माथि प्रतापमाथि प्रताप थपियो।
थपियो 37 पद।
अनि अब म नबूकदनेसर स्वर्गका राजालाई प्रशंसा गर्छु, बढाइ गर्छु र आदर दिन्छु।
अब बढाइ गर्छु, आदर दिन्छु।
उहाँका सबै कामहरू सत्य छन् र उहाँका चालहरू न्यायसङ्गत छन्। अनि जो घमण्ड साथ हिँड्छन् त्यस्ताहरूलाई निच तुल्याउन उहाँ सामर्थ्य हुनुहुन्छ।
जो घमण्ड साथ हिँड्छ, को घमण्ड साथ हिँडेको थियो? यिनी नै राजा नबूकदनेसर घमण्ड साथ हिँडेका थिए। यिनलाई ठिक ठाउँमा ल्याउनु भएर यो भन्ने तुल्याउनु भयो। के यो उनले पढेर कण्ठ गरेर बताएका हुन् र? आजका यी दिनहरूमा प्रशस्तै मात्रामा यी कुराहरू हामी भन्न सक्छौँ, तर यो मार्गमा जानको लागि चाहिँ तपाईँ हामी हिम्मती हुनु, साहसी हुनु परेको छ है। यो बाटोमा जानको लागि चाहिँ तपाईँ हामी हिम्मती साहसी हुनु परेको छ, यो बाटोबाट भएर जान। अनि यस्ता व्यक्तिहरूको द्वारा परमेश्वरको काम प्रमाणित भएको छ है। नबूकदनेसर राजा, उनले यहाँ यस विषयमा हामी धेरै नगरौँ, त उहाँले आफ्नै जीवनमा भोगेर परमेश्वरलाई महान तुल्याए। यही महान तुल्याउनको लागि नै अब अय्यूबले पनि परमेश्वरलाई महान तुल्याउनको लागि यो कष्टको भट्टी उहाँ चाहिँ के हुनुहुँदो रहेछ? उहाँ जीवित परमेश्वर हुनुहुन्छ, जीवित मेरा उद्धारक जीवित हुनुहुन्छ है। पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुन्छ है। पछिल्लो दिन, अन्तको दिनमा हरेक तपाईँ हाम्रो जिन्दगीको पनि सुरुको दिन छ, बिचको दिन छ, अनि अन्तको दिन पनि छ। अहिले हामी बिचतिर आइपुगेका छौँ। हाम्रो व्यक्तिगत जीवनको अन्तको दिनमा परमेश्वर नै मेरा हाम्रा निम्ति पक्ष लिएर बोल्ने हुनुहुन्छ। अहिले तपाईँ हामीलाई अन्याय होला, अत्याचार होला, कष्ट होला, परिस्थिति होला, भिन्न भिन्न प्रकारका अभाव घटिकाइमा जानु परेको होला, तर धीरज साथ अय्यूबको धीरजलाई पनि नमुना बनाउँदै, नबूकदनेसरको जीवनमा घटेका घटनाहरूलाई पनि, मोसाको जीवनमा घटेका घटनाहरूलाई पनि, अब यस्ता प्रभुका दासहरू जो छन् पावलको जीवनमा भएका कुराहरूलाई पनि नमुना याद गर्दै है। प्रभु येशू स्वयं हाम्रा असल नमुना हुनुहुन्छ। उहाँको नमुनालाई याद गर्दै तपाईँ हामी पनि धीरज साथ यो उद्धारकको बाटो हेरिरहनुपर्छ। उहाँ जीवित उद्धारक हुनुहुन्छ। उहाँ सनातनका परमेश्वर, शान्तिका राजकुमार, सारा विश्व ब्रह्माण्डका मालिक पनि, स्वामी पनि हुनुहुन्छ। त उहाँ नै चाहिँ हाम्रा उद्धारक हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँ मारिनुभयो, गाडिनुभयो, त्यसपछि बौरी उठेर स्वर्ग चढी जानुभएको छ। उहाँ फेरि तयार रहेकाहरूलाई लिनको लागि फेरि आउनुहुँदैछ। उहाँको आगमनलाई प्रिय जान्ने सबैलाई उहाँले आज धार्मिकताको मुकुट राखिदिनु भएको छ। पावलले यो कुरालाई पनि अन्तमा स्पष्टसँग है, मृत्युमा जानुभन्दा अगाडि उनले यो कुराहरू बोले है तिमोथीको किताबमा कि अब यो पृथ्वी तलमा तपाईँ हामीलाई यो विश्वासको लडाइँ, यो असल लडाइँ लड्न दिएको छ है। तिमोथीको किताबमा आएर हेर्दा हामी थाहा पाउँछौँ, तिमोथीलाई आफ्नो कार्यभार सुम्पिँदै है, परमेश्वरको कामको निम्ति उत्साहित गराउँदै, जोसिलो गराउँदै यी अन्तका दिनहरूमा है, अन्तका दिनहरूमा हुने घटनाहरू पनि सम्झाउँदै उहाँले चाहिँ लेख्नुभयो है। यसैले यस्ता धेरै उदाहरणहरू छन्। अझ हामी यस पृथ्वी तलमा छौँ, तर अब हामी पनि जान्छौँ एक दिन, जसरी सबैजना गए, तर उहाँहरूले आफ्नो सबै जीवितपनालाई आज प्रभुसँग, परमेश्वरको जीवितपनालाई आफ्नो जीवनसँग तुलना गर्दै जिए। पढौँ त त्यसलाई दोस्रा तिमोथी 4 अध्यायको हामी 6 र 5 पदलाई पहिले पढ्छौँ। हामीलाई पनि यो कुराले उत्साह दियोस्। हामी कतिजनाहरू छौँ कि अब हामीले सचेत हुनु परेको छ, संसारमा दुःख उठाउनु परेको छ। अन्तको दिनमा धेरै प्रकारका मान्छेहरू हुन्छन्। त्यहाँनिर 3 अध्यायदेखि नै तपाईँले पढ्नुभयो भने थाहा लाग्छ। प्रभु येशूको, परमेश्वरको खाँटी शिक्षा नसहने मान्छेहरू हुन्छन्, आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउने मान्छेहरू हुन्छन्, तर तिमी सचेत हो है भनेको छ।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्,
यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्,
तर चिलाउने कानहरू भएका हुनाले
चिलाउने कानहरू भएका हुनाले
आफ्ना अभिलाषाहरू अनुसार
आफ्नै अभिलाषाहरू अनुसार
तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
थुप्रो लाउनेछन्। यहाँनिर खाँटी शिक्षा भन्नाले अलिकति परिभाषा गर्न मन लाग्यो। खाँटी शिक्षा भनेको चाहिँ त्यो कुरा हो, परमेश्वरको सनातनको योजना छ, परमेश्वरले बनाउनुको योजना छ, त्यो योजना मुताबिक आज विश्व ब्रह्माण्ड चलिरहेको छ अनि यहाँनिर हामी छौँ है। अनि यस अनुसार हामी जानुपर्छ है। परमेश्वरको पवित्र शास्त्रले देखाएको बाटो अनुसार हामी उहाँको आत्मिक लिगमा हेर्दै जानुपर्छ भन्ने कुरा चाहिँ खाँटी शिक्षा हो। तर आफ्ना मन पर्दा कसो गर्दा आफ्नो खुसी हुन्छ, यो शरीर एकछिन उत्तेजित हुन्छ, खुसी हुन्छ, त्यस्तै किसिमका क्रियाकलाप गर्न मन पराउनेहरूको सङ्ख्या मण्डलीमा धेरै ज्यादा हुन्छ है। अनि त्यो चाहिँ खाँटी शिक्षा नसहने हुन्छन् तिनीहरू चाहिँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तर त्यो चाहिँ व्यर्थ हुन्छ, परमेश्वरको योजनाभित्र पर्दैन। परमेश्वरको योजनाभित्र पर्ने कुरा भनेको चाहिँ के हो भनेदेखि तपाईँ हामीलाई उद्धार गर्नुहुन्छ, उद्धार गरेर मण्डलीभित्र थप्नुहुन्छ, मण्डलीमा थपेर चाहिँ मण्डलीमा एउटा दान वरदान दिएर तपाईँलाई स्थापित गर्नुहुन्छ, तपाईँलाई बोलावट र चुनाव तपाईँ हामीलाई दिनुहुन्छ। अनि आफ्नो बोलावट र चुनावलाई पक्का गरेर आफूलाई दिएको काम गरी सिद्ध्याउनु, यो चाहिँ परमेश्वरको योजना अनुसारको काम हो। तर त्यहाँनिर धेरै प्रकारका विचार र भावना कल्पनाहरू आउँछन् अनि मान्छेले यसै गर्नुपर्छ, त्यसो गर्दा भइहाल्छ नि, किन त्यसो गर्नु पर्यो भन्ने तर्कहरू ल्याउँछन्। अनि मान्छेको परमेश्वरको योजनाभन्दा बाहिर तरिकाले परमेश्वरको नाम चाहिँ लिन्छन्, परमेश्वरको भक्तिको वेश पनि धारण गर्छन्, तर भिन्नै प्रकारले शिक्षालाई चाहिँ बटार बुटुर गरेर आफ्नो कुरा थपेर अनि आफ्नै प्रकारले चल्न चाहन्छन्। सनातनको योजना, परमेश्वरको योजना, परमेश्वरको बोलावट चुनाव के हो, म किन के कामका निम्ति छु, परमेश्वरसँग सोधपुछ गरेर उहाँको इच्छा खोजेर उहाँको योजना बुझेर सेवा गर्ने कार्य गर्दैनन्। त्यस्ताहरूले चाहिँ आफ्नै इच्छा अनुसारका शिक्षकहरू थुप्रो लगाउँछन्, मण्डलीमा पोलिटिक्सहरू घुसाउँछन्, एका दोस्रालाई उचाल्छन्, पछार्छन्, बजाउँछन्, झगडा गराउँछन्, आफ्नो तरिका लगाउनको लागि कोसिस गर्छन्। त्यस्तो अवस्था आउँछ भनेर यहाँ भन्नुभएको छ। त्यतिखेर सचेत हुनु भन्छ। अब 5 पद,
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ,
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाओ,
दुःख उठाऊ र सुसमाचार प्रचारकको काम गर,
सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर।
आफ्नो सेवा पुरा गर।
यसैमा सचेत हुनुमा, दुःख उठाउनुमा, सुसमाचार प्रचारको काम गर्नुमा र आफ्नो सेवा पुरा गर्नुमा तल्लीन रहनुपर्छ कि परमेश्वरका जनहरूले है। त्यसैले उनलाई यो कुरा भनियो अनि उनले भन्न थाले, 6 देखि लिएर चाहिँ उनले सुरु गरे कि म अर्घ चाहिँ चढाइन लागेको छु। अब उनी जेलमा थिए, जेलमा भएको समयमा उनले यो पत्र लेखे अनि जेलमा भएको समयमा उनी निश्चयताको साथमा अब म अर्घ चाहिँ चढाउन लागेको छु, अब मेरो विदाईको बेला आइपुग्यो भनेर उहाँले स्पष्टसँग उहाँलाई कार्यभार सुम्पिनु भयो। पढौँ अब छिटो छिटो।
किनकि म अर्घ चढाइन लागेको छु
किनकि म अर्घ चाहिँ चढाइन लागेको छु,
र मेरो बिदाईको बेला आइपुगेको छ।
मेरो विदाईको बेला आइपुगेको छ, मैले असल लडाइँ लडेको छु,
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। हेर्नुहोस् त,
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखेको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ,
धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले मलाई त्यस दिन दिनुहुनेछ, मलाई मात्र होइन
र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
सबैलाई पनि दिनुहुनेछ। लो अब हामी यसबाट हामीले बुझ्यौँ सबैका निम्ति यो रहेछ, उहाँको आगमनलाई प्रेम गर्नुपर्छ। पहिलोपटक उहाँ उद्धार गर्न आउनुभयो, हाम्रा उद्धारक जीवित हुनुहुन्छ प्रभु येशू मसीह, जो चाहिँ हिजो आज सदा सर्वदा एक समान रहने र सबैका उद्धारक हुनुहुन्छ। उहाँ सबका प्रभु हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि प्रभु छैन। प्रभु भनिएकाहरू त छन्, तर एकमात्र प्रभु, प्रभु येशू मसीह जो बाटो सत्य र जीवन उद्धारक हुनुहुन्छ, जीवित उद्धारक हुनुहुन्छ, यो अय्यूबले देखे। आउनुहोस् अय्यूबको किताबमा हामी सक्यौँ। अब अय्यूबको किताबमा 19 अध्यायको 25 पद, उनले पृथ्वीमाथि खडा हुनुहुन्छ। अब उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ उद्धारकर्ता बनेर आउनुभयो, उद्धारक उहाँ हुनुहुन्छ। अब उहाँ नै पृथ्वीमाथि अन्तको दिनमा खडा हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। त्यसलाई एकपल्ट पढौँ।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। त्यसैले हाम्रा व्यक्तिगत जीवनले जान्नुपर्ने कुरा चाहिँ उहाँ मेरा मुक्तिदाता हुनुहुन्छ। त्यसैले अन्तमा उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। यसकारण हामी निर्धक्कता साथ उहाँमा विश्वास गरौँ, भरोसा राखौँ। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हामी निर्धक्क हौँ कि हामीलाई दुःख होस् सुख होस्, जुनसुकै परिस्थिति आओस्, रोग व्याधि कष्ट आओस्, तर उहाँ उद्धारक जीवित हुनुहुन्छ। उहाँले हामीलाई न्यायमा निर्दोष ठहराउनुहुन्छ। हामी उहाँको पाइलाका पछि पछि टेकेर हिँडौँ। हुन्छ, अब हामी यहीँ राख्छौँ। दाजु मदन दाजुले वचन रक्षाको प्रार्थना गरिदिनुहोस् ल, उच्च स्वरमा। दाजु सुरु गरिदिनुहोस् है, यहाँ छोटो समय छ, सकिहाल्छ कि बिचमा।
र धन्यवाद चढाउँछु दयालु करुणामय पृथ्वी सत्यज्ञ जीवित परमेश्वर पिता प्रभु येशू मसीह, सबैभन्दा तपाईँ सर्वोच्च परमेश्वर, तपाईँलाई प्रभुजी दया गर्नुभयो। आज पनि तपाईँले हामीलाई जीवन दान दिने दिनुभयो, धन्यवाद छ प्रभु। बिहानीको प्रभु तपाईँ प्रभुजी यो संसारमा तपाईँ देहधारी बनिकन आइकन प्रभुजी तपाईँ मारिनु भयो, गाडिनु भयो, त्यसको तपाईँ उल्टाइनु भयो पिताबाट भनिकन हामीले उद्धार मुक्ति दिनुभयो प्रभुजी। अनि तपाईँले सबै हाम्रो जीवनमा यो जीवनमा जब हामीले राख्नु भएको छ प्रभु, तपाईँले जीवनमा जबसम्म हामी त्यो सबै कुराको प्रभु गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। अब यो तपाईँले आत्मिक खुराक पनि तपाईँले दिनुभएको प्रभुजी। आज बिहानको सङ्गतिमा तपाईँले प्रभुजी अब तपाईँले गर्नुभयो। अब यो प्रभुजी अयुबको जीवनलाई लिकन तपाईँले 19को आज 25 26 50 भइकन तपाईँ बात गर्नुभएको तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वरको वचनको सुरक्षा तपाईँले गरिदिनु। बिन्ती प्रार्थना गर्छु, तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ भनिकन हामीलाई थाहा गर्न दिनुभयो। अनि हामीलाई सबै अब पृथ्वी तलमा जबसम्म हामी रहन्छौँ तबसम्म तपाईँको जस्तै आज प्रभुजी विभिन्न परीक्षामा भएर पनि प्रभुजी तपाईँले आज हामीलाई थाहै आज त्यो हामीलाई त्यो आज धार्मिकताको मुकुट आज जुन चाहिँ नामको मुकुट राखिदिनु भएको त्यसको आशामा आनन्दित हुँदै आज तपाईँ परमेश्वरको पछ्याउँदै र तपाईँलाई नै आज तपाईँमाथि आशा भरोसा गर्दै आज हामीले अब रहनुपर्ने जुन कुराहरू तपाईँले बताउनु भएको छ, अहिले आज धीरजको जीवन आज जिउनु परेको छ प्रभुजी। तपाईँले सहायता गर्नु आज म त्यसको बाटो हेर्दै आज हामी आशामा आनन्दित हुन प्रभुजी, म हामीलाई तपाईँले आज सहायता गर्नुहोस् प्रभु, बिन्ती गर्छु प्रभुजी। हामीलाई प्रभुजी तपाईँले जबसम्म हामी पृथ्वी तलमा रहन्छौँ तबसम्म प्रभुजी तपाईँले शारीरिक अवस्था सबै कुरा जान्नुहुन्छ प्रभुजी। हाम्रो हरेक कुरालाई तपाईँले हाम्रो असल गोठालो हामीलाई तपाईँलाई धन्यवाद दिन्छु। आज पनि हामीलाई यो तपाईँले सङ्गति दिनुभयो, हाम्रो सबै घटी कमीलाई तपाईँ बताउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु। प्रभुजी, अब यसरी हेब्रोन मण्डली परिवार सबैजना प्रभुजी, आज हामीलाई प्रभुजी तपाईँले यो समय बिचमा तपाईँले दिनुभयो, समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। प्रभुजी, बाँकी समय सबै तपाईँको हातमा सुम्पर्छु। अब बाँकी दिनभरिको समय आफ्नो पार्दै तपाईँको हातमा जिम्मा लगाउँदै हात प्रार्थना चाहन्छु मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा ग्रहण गर्नुहोस्। आमेन।
आमेन। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामी यहाँ भएका लोकहरू साथै विश्वव्यापी रूपमा रहेका खुन खरिदा लोकहरूको साथमा आजदेखि लिएर युग युगसम्म एकसाथ भइरहेका हुन्। आमेन। सबै प्रियहरूलाई प्रेमी जय मसीह की। प्रभुलाई धन्यवाद होस्। हाम्रो लागि पनि प्रार्थना गरिदिनु।